रविजीको भलो हुन चाहनेले यस्तो हल्ला चलाएका हुन्। निकिता पौडेल।
सम्बन्ध विच्छेद गर्ने, परिवार भाँड्ने रहर हुँदैन। सम्बन्धहरू एकजनाबाट मात्र बन्ने र बिग्रने पनि हुँदैनन्।
अघिल्लो महिना चर्चित सञ्चारकर्मी रवि लामिछानेको रजत जयन्ती मनाइसकेको वैवाहिक सम्बन्ध टुट्दा खासै चर्चा भएको थिएन। तर अहिले रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल बीचको सम्बन्धको बारेमा ठूलै हंगामा भएको छ। रविकी पूर्व पत्नीले उनलाई रविले निकितासँग विवाह गर्न भनेर जबरजस्ती डिभोर्स गरेको भनेपछि रविले आफ्नो सम्बन्धको बारेमा सत्य तथ्य भन्दै लामो स्टेटमेन्ट लेखे। उनले निकिता र आफू राम्रो साथी मात्रै भएको बताएका छन्। तर उनको कुरा पत्याइहाल्न सकिने स्थिति भने छैन। मेरो फिल्म नाम गरेको एक अनलाइनसँग कुरा गर्दै निकिता पौडेलले रविको श्रीमतीको नाम थाहा भए पनि उनीसँग देखभेट या कुराकानी नभएको दावी गरेकी छिन्। तर रविकी पूर्व पत्नीले पठाएको मेसेज भन्दै अर्को अनलाइन नेपाल हटलाइनले सेयर गरेको स्क्रिनसटमा निकिताले दिनरात रविलाई छाडिदे भनी भनेर लेखेकी छिन्। वास्तविकता थाहा नभए पनि फिल्म डेभलपमेन्ट बोर्डकी अध्यक्ष निकिताको भनाइ चाखलाग्दो छ। निकिता गोपीकृष्ण हलका मालिक उद्धव पौडेलकी छोरी पनि हुन्। निकिता भन्छन्, उहाँको पनि भर्खर डिभोर्स भएको छ र मेरो पनि डिभोर्स भएको केही महिना मात्रै भएका कारण यो हल्ला बाहिरिएको हो। अर्को कुरा, हामी एकै अपार्टमेन्टमा बस्छौँ, फ्लोर फरक छ, छिमेकी भएपछि देखभेट नहुने कुरा भएन, तलमाथि हुँदा देखभेट हुन्छ, नहुने होइन। हाम्रो राम्रोसँग चिन्जान भएको भर्खर 1-2 महिना मात्रै भयो होला। पहिला पत्रकार रवि लामिछाने भनेर चिन्थे, अहिले हामी राम्रो साथी हौँ। रविजीको भलो हुन चाहनेहरूले उहाँलाई नराम्रो देखाउन यो कुरा गरेका हुन् जस्तो मलाई लाग्छ। हुन त रविजीको धेरै चर्चा भएर पनि होला यी कुराहरू आएको, नत्र डिभोर्स मेरो पनि भएको छ, खै त मेरो डिभोर्सको चर्चा भएन, किन रविजीको मात्र भयो त? किनकि उहाँका बारेमा केही लेख्दा त्यो चर्चा बनिदिन्छ। त्यही चर्चाको लागि पनि त्यस्तो समाचार आएका हुन्, निकिताले भनेकी छिन्। निकिताले रविको पूर्व पत्नीसँग अहिलेसम्म कुनै कुरा नभएको र उनी को हुन् भनेर नचिनेको पनि पौडेलको दावी रहेको छ। रविको पूर्व पत्नीको नाम थाहा भएको तर उनीसँग देखभेट या कुराकानी भने नभएको निकिताको दावी छ। अर्को एक अनलाइनमा निकिता पौडेल र रवि लामिछाने बीच एक वर्षदेखि प्रेम सम्बन्ध रहेको बताइएको छ। निकिता र रविले एक साता अघि मात्रै इन्गेजमेन्ट गर्ने कुरा साथीभाइहरूलाई भनेका थिए भनेर पनि लेखिएको छ। तर त्यसबीच रवि कुनै काममा व्यस्त भएको हुनाले इन्गेजमेन्ट कार्यक्रम स्थगित गरिएको थियो रे। रविकी पूर्व पत्नीले भने यी दुईले इन्गेजमेन्ट गरिसकेको दावी गरेकी छिन्। रवि लामिछाने र निकिता पौडेलले एकअर्काबीच सम्बन्ध नभएको भनिसकेपछि उनीहरूबीच सम्बन्ध छ होला भनेर अनुमान गर्नुको कुनै तुक छैन। तर जे भए पनि साँचो कुरा चाँडै नै बाहिर आउने नै छ। यो बारेमा तपाईँको विचार कमेन्टमा लेख्दै गर्नुहोला। धन्यवाद।
पछिल्लो 48 घण्टा एकदमै तनावमा बित्यो। व्यावसायिक जिन्दगी र क्रियाकलापका विषयमा एउटा पनि प्रश्न देखिएन, तर मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित र बितेका पुराना कुराहरूलाई लिएर भइरहेको टीका टिप्पणीले आफ्नै कठघरामा आफै उभिएर नितान्त निजी विषयमा स्पष्टीकरण दिनु परेको छ। विद्वान दर्शकहरूले न्यायाधीशको भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। जीवनको एउटा कालखण्डमा घटेको घटनालाई लिएर निराश बनी निधार खुम्च्याउने कि विगतका कमी कमजोरीबाट सिकेर अघि बढ्ने भन्ने दुईवटा विकल्प बाहेक मसँग तेस्रो बाटो छैन। केही घण्टा अगाडि पत्रकार मित्र।